सिरियस। केमा जानु बाहिर त टाढो हो त।
मम्मीको मलाई दियो पासपोर्ट। कहाँ दियो मलाई? त्यो त मेरो।
Hello guys, welcome to my life. स्वागत छ welcome to my vlog. स्वागत छ तपाईँहरूलाई होइन। आज चाहिँ मैले कस्तो भिडियो ल्याएको छु भनेको तपाईँहरूले देखिहाल्नुभयो थम्बनेल हेरेर नै होइन। र आज चाहिँ म नाना भेनाहरूसँग बसेको 45 दिन भयो। र आज म के भन्छ हेर्नुहोस्, आज विदेश उ गर्नुको लागि चाहिँ दहीले चाहिँ उ गर्नुपर्छ अरे क्या।
बिदाई कार्यक्रम,
के गर्छ, के गरेको अरे
यो अब शुभ रहोस्,
शुभ यात्रा रहोस् भनेर दही खुवाउने उ गरिरहेको छु। अब होइन, यस्तै छ जिन्दगानीमा। अब भोलिदेखि हामी टुरा टुरी जस्तै भइयो भने यस्तै भएको नि साथीहरू होइन। अब यस्तै हो, म चाहिँ जिन्दगीमा यस्तै छ हेर्नु साथीहरू। अब हामी चाहिँ एयरपोर्टसम्म पुग्छौँ अनि त्यसपछि चाहिँ यस्तै यस्तै हो, हेर्दै जानु होला जिम्बाको भ्लग, माया गर्नु होला। र म चाहिँ यो चाहिँ सबैजनालाई दिन्छु लग्ने होइन। अब ल है, म आएँ, तपाईँहरूलाई स्वागत के शुभ शुभ।
यो चाहिँ नि गोजीमा हालिहाल त कान्छ। यो चाहिँ नि के भने नि सिम हो कि त्यो भेना चाहिँ आउँछ होला। त्यो भेनाले के दिएको छ?
ओके ओके, एकछिन ल। लु, म पहिला मामलाई दिएँ, ल्याऊ ल, यता यता
This is आलु। आलु।
म पनि खिच्दैछु।
माम, यो चाहिँ अब शुभ यात्रा, शुभ रहोस् यात्रा भनेर।
ल शुभ यात्रा दही खुवाइदिए।
आपा
धन्यवाद।
मम्मी। अब हामी
So much. Thank you so much हजुरहरूलाई स्वागत गरेकोमा। यो दही जस्तो सफा भएर Thank you so much.
धन्यवाद bro.
एकदम मन सङ्लो भएर जाओस्।
ल भान्जी।
यहाँ म बाथरुममा आउँछु।
ए
सबैजना फलिफाप होस्, राम्रो होस्। मैले अब आगुङ प्रागुङ आउँदाखेरि दुईजनाको जोडी बाँधेको देख्नु पाओस्, नातिनी खेलाउनु पाउँ आउँदा।
कसको जमाईको?
उसँग त हुँदैन नि फेरि जोडी।
मसँग होइन आया।
म जोडी बाँध्छु, चिन्ता नगर्नु न छिटै।
तिम्रो नानी त लौ।
नानी त
नानी त पनि त्यो पनि अघि सिम दिएको पनि छैन।
ल यही हो, हराउँदैन भरे म आएर मेरो जतन गर्छु।
भयो, चेपो बेडमा लानु न, बेडको चेपो।
त्यही बेगको चेपो राखिदिन्छु, यता ल्याउनु। त्यो बेगको चेपो राखिदिन्छु ल म।
होइन फेरि मम्मी राखिदिन्छ।
होइन, यता यता म कान्छ होइन।
हुन्छ।
यहाँ ल यहाँ।
अनि त्यो ब्याग पनि नलग्नु भएको?
आज त गाह्रो भयो अब हामी त अब माया न
कुरियर?
गाई जाऊ त हामीलाई निस्क।
धेरै छैन, नानाले थोरै दक्षिणा दिएको, यो राख्नु।
त्यो कुरियर
कहाँ छ गोजी पनि भोलि पर्सि पठाइदिन्छु, हाल गोजी भेटिन। कहाँ छ यहाँ?
म यहाँ भिडियोग्राफर हो नाना।
म दिनु जिम्मालाई खर्च अलिकति। अब धेरै चाहिँ यसपालि नानाहरूको धेरै खर्च भयो, भोलि पर्सि पठाइदिन्छु है।
मैले अघि भने भोलिपर्सि अब उहाँ पुग्यो अरे 1.5 महिनापछि चाहिँ धेर त होइन, अलिअलि मिठाई खाने।
Thank you नाना। हस्।
अब तिनजना छ, भाइ झगडा नगरिकन बस्नु, राम्रो मिलेर मिलिजुली सबैले मिलेर बसेको छ सुन्नु पाओस्।
एकजनाले दिँदा
भोलिपर्सि टिकटकमा पनि के अरे भन्यो भने ए भाइ उसले यस्तो भन्यो, उसले उस्तो भन्यो,
मम त सिरियस हुनुभयो त हौ। फेरि यस्तो फेरि उको बेला जाने बेला सिरियस नहुनु न तपाईँ।
राम्ररी बस्नु सबैजना।
यस्तै हो, हामी त विदेशी मान्छे भएपछि
मम
यत्रो दिन
बस्नु भन्दा नि छैन के अरे होइन।
छ नि होइन।
खायौँ दुःख।
अब होइन, आउनु त।
नरुनु।
हिँड्ने बेलामा आँसु ढाल्ने बानी चाहिँ साह्रै नराम्रो छ हौ। लु, यत्रो दिन आएँ, बसेँ, खाएँ।
हो नि आपा, तपाईँहरू आउनु भएर त हामी
अब राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला। त्यो नराम्रो साम्रो भयो भने माफी गरिदिनु।
केही नराम्रो छैन आपा।
यही छ है तपाईँहरूलाई।
ओइ भर त्यो रोकिदिउँ। सबै सिरियस हुनु त जान्नुभयो। अब हिँड्ने बेलामा यस्तो चाहिँ यो चाहिँ अलिकति नरमाइलो भयो।
यता अनि सिरियस हो क्या हो? लौ सिरियस त तिमी किन पो हुन म त
यहाँ हेर्नु, यहाँ आउनु त, यो
गएर यसो यो खाऊ।
माम।
विश्व यहाँ हेर्नु, हाम्रो कल्चरमा नि यो यहाँ हाउस बनायो नि, टेक आउट गर्दाखेरि यो अलिकति खानुपर्छ। लु यति खाऊ, धेरै नखायो
माहौल गरम भयो।
यति खाइदिनु, जुठो मात्रै भयो।
धेरै धेरै धन्यवाद।
चम्ची
खोइ देखिनँ मैले
ल अब चाहिँ हामी सामान
त देखिनँ त खोइ।
आयो ऋतु, यो ल।
ए हुन्छ हुन्छ।
ल माम अब आउनु।
मामलाई चाहिँ बिस्तारै झार्नु बेला
गाइस, अब हामी सामान लिएर झार्दैछौँ।
ब्यागहरू झार्नु चाहिँ बिस्तारै।
बिस्तारै जानु ल, ल हुन्छ।
अब फेरि पछि आउनु भयो, बिस्तारै जानु अब आज।
यो कसको के हो?
यो अहिले उता एयरपोर्टमा त्यहीँ राख्नु आपा, हामी बोक्छु त्यो। गाडी चाहिँ आएछैन,
आइहाल्छ।
कान्छा यो जुत्ता होला, यो एउटा सेतो, यो कसलाई भएन भने भाउजूहरूलाई लगाउँछु।
हजुर।
ए मलाई भन्छ, म लाउँछु जस्तो पनि।
कसको हो यो?
हो त्यो सेतो मेरो हो, म यहीँ छोडिदिन्छु।
ए
बत्ती बाल न यहाँको।
चाबी उयो गर तिमीहरूको माथि।
हुन्छ हुन्छ।
ढोकामै छ चाबी?
ब्याग लाने हो।
बाहिर।
उयो
ए सानो लगेजमै छ।
कस्तो भयो अघि मेरो भाइ।
हामी झन् त्यस्तो हुनु हुँदैन क्या, हामी चाहिँ झन् त्यस्तो हुनु हुँदैन। तिमी
त्यति हो नि है। ट्याक्सी त कुनै आएको छैन त अनि।
आउँदैछौ? ऊ एउटा आयो
ए कहाँ कहाँ लोकेसनमा भित्रै होइन? कुन ठाउँमा झार्ने त्यो थाहा छैन मलाई त। गाइज यस्तै छ।
एयरपोर्टतिर चाहिँ पऱ्यो है।
माम नबिर्सिनु है।
ल
के गर्ने यसमा सामान हाल्ने, के गर्ने नाना?
यसमा हाल्नु न, कतिवटा छ।
यहाँ राखिदिउँ एकछिन, म माथि।
हेलो
अरू गाडी होइन
गाइज, तिनवटा गाडी बोलाएको छ हामीले चाहिँ, यहाँ आउँदैछ। म तपाईँहरूलाई देखाइहाल्छु। नरुम भनेको आँसु आइहाल्छ, के गर्नु। हिँड नलागा चप्पल लाएर हिँड। सम्म भाइ चाबी लाएर आऊ है।
ए दिदीको जुत्ता
नलाउने अरे, म लाउँछु क्या, चिन्ता नगर्नु। लेडिजकै लाडो छ, म सबै लगाइदिन्छु।
एउटा मात्रै लगेज पनि हाल्नु न।
लेडिज न सेडिज
हो, त्यसमा चाहिँ मान्छे चढाउनु प्रब्लम हो त्यहाँ आपाहरू
गाइज। ए अँ ल अब होइन मम्मी, अब आउँदा नि हाम्रै बस्न पर्छ है।
गल्थ्यो माथि
अब चाहिँ हजुरहरू कहिले दसैँमा आउनुहुन्छ नि?
ल गाइज, म यहाँ छु है। सामान अब के गर्नु, यस्तै छ जिन्दगीको गोरेटोमा क्या। लिएर आउँछ त्यहाँ ट्रली, अनि त्यसपछि जाने, लाउने, अनि पुऱ्याउने। म त के भन्नु के भन्नु के नभन्नु भए, म अनमन्न परेँ। यस्तै छ जिन्दगीमा होइन। अब त्यही भएर हामी चाहिँ खाता साता लाउने काम गर्छौँ। टेन्सन भयो त गाइज, मलाई टेन्सन भयो, बहुत बहुत टेन्सन हो गया। हजारौँ मान्छेहरू विदेशिने क्रम जारी नै छ।
के गर्नु र म कसलाई के भन्नु, यस्तै छ। अब के भन्नु। ल पठाउने हो। ल दिदी।
सरी भाइ, आफै समात म
ए ल त यस्तो रहेछ भन्ने कुरा मैले बर्बाद बुझ्दैछु।
तँलाई गर्नु यस्तो यस्तो
सामान म मिले गर्छु, काम गर्नु पऱ्यो नि त, काम गर्नुपर्ने हो र।
म पनि गर्छु के।
छिटो ल, रिस उठाउँछ यहाँ भेनालाई एक्लै भइसक्यो।
गर गर बा, काम गर, काम गर्नु बेला यति बेला हो।
उता हो। अब कलाकार तथा मोटल ऋतु बस्ने चाहिँ व्यवहार चाहिँ के अरे भएको अवस्था छ। नाना मम्मीहरू कता हुनुहुन्छ?
बिना हजुरले पछिबाट खिच्न लिनु मेरो
ऊ क्या यस्तो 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 पर्दैन, जानु खादा लाउनु पर्यो नि त, उता लाउनु पर्छ भनिरहेको छु।
हिँड्न, मेरो लागि खाँदा किन्न साले कुकुर
पर्दैन सर चाहिँ कता जानु? नानाहरू कता हुनुहुन्छ भेना?
गाईले गुर्कायो।
कता जाने साधन?
ओ साजन
हेलो, बाटो छोडिदिनु कि भन त भाइ। अलिकति बाटो
लगे भइदिएर न गुर्का के।
ए यहीँ हुनुहुँदो रहेछ हाम्रा।
ल हात पठाए
गर्न अब यो लाउन जान अनि अन्त अब के गर्नु भने झऱ्यो क्या सबै। ए मेरै झर्ने झऱ्यो।
ल त यहाँ मेरो हात पठाए के।
ए त मेरो साथीबाट क्यान्सल हुन्छ साजन।
यो अघिको भाँडाको यो राख न, यो चल्दैन नि त, यो भित्र गएपछि
म हो नाइ हो के गर्नु, गाह्रो छ पैसै पैसा।
पेपर जस्तो।
ल अब साजन त्यो खोला उहाँ सबैजना लाइनले उभिनु न, हामी लगाइदिन्छु ल।
यता फर्काएर राख्नु न लाइन।
हेर्न अलिकति
यतै फर्काएर
यहाँ समाएर अगाडि बस्नु न। ल ल है, अब के भन्नु छ र मेरो त। यति हो साधन भाइ। कति भयो, कति उयो यता ल्याउ न, यता यहाँ अगाडि। ए सरी, यहाँ
के भयो, कता हेरेको आमा?
ल राम्रोसँग जानु होला। उता
ल गर्छु।
ल गर्न आउँछ, ल गर। भयो,
उता फाल्नुहोस् क्या आमालाई।
नमस्ते। ल
राखी चल्दैन पैसा चल्दैन।
हस् नमस्ते। ल अब म यस्तो प्लेन किन्छु ल। ल ल्याउ भाइ। अब चाहिँ म के के छ यो म
मलाई दिनु त्यो मेरो टिन म आफै लाउँछु है।
ल है नाना म आउँछु ल म्याम।
मेरो भएन के।
ल अब के गर्नु, यस्तै छ है जिन्दगीमा, राम्रोसँग जानु होला, गएर बोल्नु होला।
मलाई पनि दिएन एक दुईवटा खाता।
ल्याउनु पर्छ दिदी, यहाँ मागेर चल्दैन।
मागेर चल्दैन।
जाऊँ भाइ ल्याउनु हिँड्नु तिम्रो म
हस् धन्यवाद मम।
जाऊँ न ल्याउनु तिम्रो म।
म चाहिँ कहाँ जानु? अघि नै भरतलाई भन्नु थिएन, यहाँ पाउँदैन, अब बाहिरै जानुपर्छ।
जाऊँ न भाइ मेरोमा हिँड न।
अब कहाँ बाहिर जानुपर्छ हौ?
जाऊँ त अनि के भयो त अनि?
केमा जानु, बाहिर त टाढो हो त।
ए अगाडि थियो नि नजिकै।
पर्खिनु, म लगाइदिन्छु अनि जानु।
तिमीलाई म 1 2 3 4 5 6 6 वटा होइन, म लिएर आउँछु तिमीलाई।
बाँधिदिनु पर्छ हौ।
तिमी लगाइदेऊ साधन जाऊ।
मेरो लागि पो किनेर ल्याउँछ न।
अब पर्दैन क्या भयो, अब किन्न जान्न त किन मसँग उ नगरे छोटो।
किन पर्दैन?
अनि आफूले आफ्नो उ गर्नुपर्छ कति सबै थोक मलाई मैले भन्नुपर्छ र कस्तो अचम्म खालको केटी रहेछ म त।
फेरि मलाई भन्नुहोस् अघि म किन्न भनेको मैले
किन्न त जा यहाँ मलाई टेन्सन लागिरहेको छ यहाँ आफूलाई।
भाइ, मेरो भाइ लिएर आउँछु म दिन्छु ल। कति पर्छ? हामी हिँडेको आशा यहाँ
ल मम माम हो माम
जानु।
कताबाट होइन,
हामीले हाम्रो
बाह्र पार न। अब यस्तै छ जिन्दगीको गरेकोमा अब लाउनु पर्दैन क्या ऋतु, यति भएपछि भयो नि त।
हिँड त्यसले लगाए मैले आउनु पर्दैन।
ल है मसँग नि नखोज है, मलाई टेन्सन नदिइराख है, मलाई उ भइरहेको बेला आफ्नो व्यवस्था आफूले गर्नु हो। मलाई कस्तो यहाँ टेन्सन लागिरहेछ मसँग। ल
भने चाहिँ
हजुर हजुर
होइन, जिम्बाहरूको पनि यस्तो आफ्नो मान्छेले कहाँ युएसबाट आएको। ल मेरो भाइ हो एकदम, यता देख, मेरो जिम्बा भाइ सालो हो, यसले केही गर्छ भन्ने कुरा चाहिँ मलाई एकदम विश्वास छ।
हस् thank you भेना।
All the best. अब फेरि सधैँ हामी सधैँ छौँ।
हस् ल है, अब खुसीका साथ हाँसी खुसी
अब हामी लाग्नु
हुन्छ क्या, यति भएपछि हुन्छ क्या। ल जा नि त, लिएर आइज, जा लिएर आइज नि त।
पासपोर्ट राख्नु मलाई दिनु
त्यस्तै छ। अब हेर्नुहोस् गाइज, हाम्रो विदेश जानुहुने सबैजना। ल
ल ल ल मेरो सालो भनेको मान्नु, मानेन भने चाहिँ फेरि कट्टा
ल कट्टा हुन्छ।
हुन्छ हुन्छ भेना।
My God, this is no. ल
बिस्तारै राम्रो होला, यस्तो गरेर अर्को
पत्लौती हुन्छ यहाँ फेरि कोही आएर पत्लौली होला फेरि यहाँ।
के हुन्छ?
आजको राउन्ड दिएर जान्छु फेरि म।
भित्र नजाने, म लिएर आउँछु।
के चाहिँ पर्दैन भयो मलाई, तिमीले लगाइदियो त भयो त नि, तिम्रो हक दिनु पऱ्यो मलाई, त्यही नै हो यो।
म लिएर आउँछु।
ल
ल म मेरो साललाई छोड्दिनँ, म नछोड्ने,
होइन होइन बिना म लिएर आउँछु कि, म लिएर आउँछु भाइ। हिँड त जाऊँ।
पर्दैन पर्दैन।
कहाँ जानु, बाहिरै जानुपर्छ।
यो भाइ ट्र्यासमा राख, फोहोर फोहोर। ल कतासम्म जानु नाना?
ऋतु
ढिलो ढिलो भयो अरे क्या साधन, आऊ ढिलो भइसक्यो उहाँ।
आऊ आऊ यहाँ, तिमीले यसलाई नै समाउँदै यसरी भन्दैछौ।
न
फोटो खिचौँ न हौ अब।
फोटो चाहिँ खिचौँ न, ल कता फोटो खिचौँ।
रामे गयो अब
अब रामे आउनु भ्याएन। ल है अब चाहिँ लास्ट लास्ट के अरे के हो लास्ट? म कुराउँछु। ल हस् छोड्नु नाना,
उतिसम्म त हामी ढल्किने।
हामी त उतिसम्म हो, त्यसपछि जानु पाउँदैन, के गर्नु
दर्शन चाहिँ कहाँ हुन्छ नेपालको एयरपोर्टमा?
खोइ मलाई थाहा छैन। अब यो ठेल्नुपर्छ है,
ठेल त हामीलाई उहाँसम्म त जानु न, तिमीहरू उहाँसम्म हेर्नु त पाउँछ राम्रो।
के गर्नु अब यस्तै छ।
त्यो मामला
ल है
मम्मीको मलाई देऊ पासपोर्ट। कहाँ देऊ मलाई? त्यो त मेरो,
के भन्छ यो?
त्यो त मेरो त छ।
अब बर्बाद हुन्छ है।
अहिले हेर्नु।
अब त कहिले भेट हुन्छ हाम्रो आगम है? आउनु है, आउनु है, भेट्यो हजुर। अन्त है म यता बोल्छु, त्यो गइसकेपछि के को होइन। अब हामी कति बस्यौँ सँगै ऋतु?
कान्नु तिमी। एक महिना।
45 दिन। म चाहिँ 45 दिनै बसेँ होला। अब नानाहरू नेपाल आएदेखिको म चाहिँ आएको भोलिपल्टदेखि सँगसँगै छु। झापा सापा सबै घुम्यो।
ए कान्नु कि पागल तिमी?
अब गाडी बेला अलिक गाह्रो भइरहेको छ होइन।
हामी यही लाइनमा छु त, तिमीहरूले भन्दै काने लाग्यो यो।
अब आएर के गर्नु त, टाइममा आउनुपर्छ क्या।
छोड्दैन भन्न आउँदैन, हामी भेटिन्छ क्या।
कहाँ छौ यो रिस उठिसक्यो आफू यहाँ कहाँ छ फर्की। उयो छिरिङ ठाउँमा आइन्छ नि, यो छिरिङ ठाउँमा गइसक्यो मान्छे त अहिले कता हो? कहाँदेखि हाम्रो कुन क्यामेरा यहाँ छ? त्यत्रो छ त्यो त देखिनु पर्ने। हेर त हामी पनि पछि विदेश म त नि मै विदेश गएको जस्तो फिल भयो।
बोला न यसलाई, मलाई के
ट्याक्सीमा एक्लै आउँदा म त कस्तो भयो। अब हामी त्यत्रो सँगै हिँड्ने है।
त्यो कहाँ
गइसक्नु भयो। ए अघि ढिलो भएर
ढिलो भयो।
अघि नै गएको है।
अँ
12 बजी 9, 10, 11, 12, 4 घन्टा होइन। कति टाइम लाग्छ त्यहाँ भन्छु भन्नुभयो।
त्यो अहिले बाहिर आउनुहुन्छ कि फेरि
आउनु अब गएपछि आउनु मिल्दैन नि,
अब मिल्दैन हौ आउनु।
मिल्दैन?
भनेको होइन तैँले।
अँ मैले हामीसँगै अँ के अन्त
रुवाबासी रुएर मान्छे सबै भएको अनि के को गर्दा मतलब
रोइराख्नुभन्दा बरु छिटो जानु।
रुएर कस्तो बिचरा।
बिचरा रोएर बिचरा
म त अघि नै आउँछु भनेको तिमी जिममा।
म त जिममा थिएँ अनि त्यसपछि कति भ्याएर क्या के के गर्दा गर्दा भएन होइन मोबाइलले।
अनि डाइरेक्ट के अरे जिममा भनेको तिमी जिममा थियो। म त झन् दिउँसै निस्केको, झन् कहाँ निस्किने
के पाउनेछ होला चाहिँ हामीले है।
ऊ भेना पनि नाना चाहिँ फ्री हुनुहुन्थ्यो क्या आज है।
अँ
हामी त उता उता हिँड्ने बाहिर कति बाहिर गएर
म त झन् दिउँसै निस्केको, अनि फेरि हे भनेर घरमा गएँ, एकछिन बसेँ, खाना खाएँ।
बाहिर आउनु मिल्दैन।
नाना र मम्मी चाहिँ धेरै रुनु भयो क्या है।
अँ नाना र दिदी, आमा र दिदी धेरै हुनुभयो क्या।
म त मै विदेश गइरहेको छु जस्तो भयो ट्याक्सी।
म त यहाँ अर्को हिँड्नुपर्छ नि त, आउँछ
ल जाउँ।
जाउँ ल गाइज, अब हामी घर गएर कुरा गर्छौँ। रोक ल हामी टिकटक बनाउँ न। ल गाइज, हामी चाहिँ एयरपोर्ट पुऱ्याएर आउँ नानाहरूलाई। अब हामी चाहिँ एकदम अब दुखी नै छौँ है। अब सँगै कति घुमियो, कति रमाइलो कुराकानी पनि गरियो, तर अब उता के अरे एयरपोर्ट पुऱ्याउँदा चाहिँ म चाहिँ स्याड हुन्न जस्तो लागेको थियो, तर कस्तो है, कस्तो कस्तो भएर भइहाल्ने।
अँ भइहाल्छ नि त्यस्तो स्याड अनि
अनि दुःख लाग्यो भन्नु न, के दुःख लाग्यो, अब उहाँहरू उतै बस्नुहुन्छ, जानै पर्ने बाध्यतै हो है। अब हामी उहाँ जान सक्दैनौँ, सँगै जानु सुर्केसमा झुन्डेर जानु नमिल्ने, प्लेनको पखेटामा चढेर जानु नमिल्ने। अनि त्यस कारणले चाहिँ हामी ज्यान टाढा भयो भने मन चाहिँ नजिकै छ।
हो नि।
मेरो नाना भेना परिवार, मेरो मम्मी आप्पा माम सबै भान्जीहरूलाई एकदम सम्झेको छु, म सम्झिन्छु र सम्झिन्छु, सम्झिरहने नै छु। र अब होइन जति बोल्यो त्यति नै यो मन चाहिँ भकानिनु खोज्छ होइन, त्यही भएर अब म त झन् दही खुवाउँदै म त होइन, म त क्या यसो क्या नानाहरू चाहिँ अब उहाँहरू उहीँ जानुपर्ने, उहाँहरू चाहिँ यता छुटेर बस्नु के अरे अस्ति प्लेन टिकट क्यान्सल भएर बस्दा उहाँहरूलाई छुट्टै पीडा भयो होला।
अँ म त कस्तो रोको थाहा भयो।
तर नानाहरू चाहिँ बिहानदेखि आज जाने भन्दै सामानहरू प्याक गर्दा म चाहिँ एकदम स्याड भएको थिएँ कि ला अब जानुहुन्छ, अब त हामी फेरि एक्लै हुने भयो जस्तो क्या, किनकि उहाँहरूसँग हामी टाइम स्पेन्ड मैले चाहिँ लगभग 45 दिनसँगै बसेँ। अब अनि त्यस्तो गर्दा चाहिँ उहाँहरूले नै खानेकुराहरू ल्याउने पकाउने, हामीलाई कति केयर, मलाई झन् कति केयर गर्नुभयो है।
म पनि बसेँ नि त टन्नै।
मम्मीले मलाई फलफुल मनपर्छ भनेर ल्याएर काटेर राखिदिनु हुन्थ्यो। अनि त्यसपछि है बाटामा घरभरि जे जे भने त्यही त्यही खानेकुरा ल्याइदिनु भयो। तिमी चाहिँ मोटाउ अलि राम्रो बन, तिम्रो साथमा हामी छौँ भन्नुभयो। भेनाले पनि राम्रो गर, प्रगति गर, बरु तिमीहरूलाई के कुरामा चाहिँ कमी पर्छ त्यो हामीलाई भन, हामी छौँ त्यसको लागि भन्नुभयो।
तर दिदी भेना सबै कस्तो राम्रो मिल्ने, एकदम राम्रो के।
त्यति भन्नु नै एकदम धेरै ठुलो कुरा हो र उहाँहरूले गरी पनि राख्नु भएको छ। नानाले चाहिँ मेरो बर्थडेमा पनि नढाँटी भन्नुपर्दा पोहोर पनि 2 लाख पठाइदिनु भएको थियो, बर्थडे मनाऊ भाइ, तिमी मेरो भाइ हो भनेर। अनि त्यसपछि टिकटकतिर पनि गिफ्टिङ गरिराख्नुहुन्छ, के अरे मेरो भाइलाई अलिअलि केही हेल्प होस् भनेर हामी चाहिँ अब टिकटकतिर गेम पनि खेल्छौँ। त्यही भएर अनि एकदम नै अब के भन्नु है, अब सँगै बस्यो एकदम खुसीका साथ, एकदम जस्तो छ जे छ एकदम खुसी भएर बस्यौँ।
ए हामीलाई जहाँ हामीले जे भने त्यही है खुवाउने, जहाँ भने त्यहीँ लाने होइन।
यत्रो दिनसँग सँगै बस्दा, सँगै हाँस्दा, सँगै खाँदा, अब एक्कासी छुट्टिँदा होइन, कस्तो मन होइन भक्कानिने, कस्तो नराम्रो लाग्यो होइन।
तर नानाहरूले चाहिँ हामीलाई एकदम बुझ्यो रितु र मलाई चाहिँ, किनकि यिनीहरू भिडियोमा यस्तो भए पनि रियलमा रोइन छ, तिमीहरूको केमिस्ट्री मिल्यो तिमीहरूको भन्नुभयो, त्यो एकदम खुसी लाग्यो। किनकि न रितु र मलाई बुझ्दैन मान्छेहरूले, तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्डै हो, तिमीहरू यस्तो उस्तो के के भन्छ नि होइन, त्यसो भन्दा दुःख लाग्छ।
हो नि।
तर ठिकै छ, बुझ्नेले जे जे बुझ्नुभयो त्यो तपाईँहरूको अब त्यो तपाईँहरूको सोचाइअनुसार सोचाइमा भर पर्ने कुरा हो। र यहाँ चाहिँ नानाहरू बसिन्जेल एकदम धेरै धेरै सामान छ मेरोमा, डस्नै कति धेरै, ओढ्ने, ओ my God, मलाई त एकदम फुल्ली रूपमा एकदम भिआइपी रूपमा मेरो किचनहरूमा सामान पनि जोडिदिनु भयो।
ए अँ
म चाहिँ एकदम धेरै खुसी। अब
अझ मलाई पनि त म उता भक्तपुर एक्लै बस्थेँ होइन, दुईजना मिलेर बस अब सजिलो हुन्छ होइन।
सजिलो होइन, यो उहाँ चाहिँ म अहिले भन्छु, यो रुम चाहिँ खाली थियो, मैले यत्तिकै भाडा तिरिराख्नु पर्थ्यो नि त, त्यही भएर चाहिँ।
अँ अनि
अनि त्यहाँ त्यो हामी फेरि त्यत्रो हामी युट्युबको कन्टेन्टहरू टिकटक फेसबुकतिर बनाउँदा पनि हामी टाढा हुने, भेट्नुपर्ने, अनि त्यही भएर रितुलाई पनि यहीँ कोठा खाली हुँदा किन नबस्ने, यहीँ कोठा खाली भए भए त्यो मैले खाली कोठा पनि पैसा तिर्नु पर्थ्यो नि त होइन। त्यही भएर चाहिँ रितुलाई यहाँ नानाहरूले नै भन्यो, तिमीहरू जसले जे भयो भने तिमीहरू राम्रो छौ, तिमीहरू त्यस्तो छैनौ, तिमीहरू के अरे तिमीहरू एकदम मिल्ने साथी, एकदम तिमीहरू केमिस्ट्री मिलेको हो, तिमीहरूमा त्यस्तो छैन भन्ने कुरा मैले थाहा भयो।
अँ
र तिमीहरूसँगै यतै नजिकै भयो भने तिमीहरूलाई भिडियो बनाउन सजिलो हुन्छ, किन पठाउमा ओहोरदोहोर गर्नु भनेर हामीलाई चाहिँ नानाले नै सारिदिएको है, भाडा पनि नानाले तिरिदिएको नि है, पैसा पनि नानाले तिरिदिनु भयो।
हो नि अँ अँ
र अब के भन्नु यस्तै छ अब होइन हामी।
होइन, त्यति बेला मसँग त्यो के अरे अब त्यहाँ त्यो दाइले क्यासै माग्नुभयो नि त होइन, माग्नुभयो। अनि मसँग 5000 थियो, मसँग त 10,000 थियो, तर भाइलाई पठाइदिएँ नि त अस्तिदेखि तँलाई। अनि उता के के किने, लास्टमा 5000 बचाएको थियो होइन, म मेरो सुटिङको पैसा पछि उता 7000 पुगेन, अनि दिदीले दिनुभएको होइन।
अनि र अरू के भने अब नानाहरूलाई हामीले राम्रो खुवाउन चाहिँ सकेको होइन, किनकि आएदेखिको उहाँहरू आफैले किन्नुभयो।
आफ्नै पैसाले त्यत्रो हामीलाई कति सपिङ गर्नुभयो होइन।
अनि म त तर म सोचेँ, तर मैले चाहिँ उहाँहरूलाई मैले चाहिँ खुवाउन नसक्ने थिएँ रहेछु, किनकि अब हामी अलिक त्यस्तो तरिकाले हामी भरिपूर्ण छैनौँ, म छैन, म चाहिँ छैन, किनकि अब यस्तै हो।
होइन, दसैँमा आएपछि अब हामीले खुवाउनुपर्छ अब। छैन, म पनि छैन त्यो त।
अब उहाँहरूले पनि बुझ्नुभयो, आफैले ल्याएर खानुभयो, खुवाउनु भयो हामीलाई। वास्तवमा म नानाहरू बसिन्जेल मैले एकचोटि पनि भात पकाउनु परेन र खानेकुरा खोज्नु पनि परेन, केहीको पिर पनि परेन, केही गर्नु पनि परेन एकदम। अब यस्तै हो, जे जस्तो भए पनि नेक्स्ट भेटमा चाहिँ हामी नाना भेना हामी पनि, म पनि केही गर्ने क्षमता बोकेर बस्नेछु भन्न चाहन्छु।
गर्छौँ।
सम्पूर्ण मेरो नाना भेना आमा माम आपा सबैलाई सम्झेको छु।
यता बोल्नु।
तपाईँहरूको यात्रा तपाईँहरूको
धेरै माया छ तपाईँको मात्र, तपाईँको यात्रा शुभ यात्रा राम्रो होस्, शुभ होस्, राम्रो होस्, राम्रोसँग पुग्नु होला होइन।
शुभ रहोस्, राम्रो होस्।
हामी चाहिँ हजुरहरूलाई सधैँभरि माया गर्छौँ। हजुरहरू त हाम्रो मनमुटुमा हुनुहुन्छ होइन, तर हामी चाहिँ हजुरहरूलाई कहिले पनि बिर्सिनु छैन, कसम भनेको होइन।
र यति
तर हामीलाई यति माया गर्नुभयो, तर मैले होइन यस्तो माया गर्ने दिदी भेना आमा कसम होइन, तर मैले जिन्दगीमा भेटेको थिएन क्या। तर मेरो ठुलबाको दिदी र भेना छ नि, तर मलाई तिनीहरू वास्तवमा लाग्दैन, म मतलब पनि लाग्दैन। तर यस्तो दिदी भेना पाउन जिन्दगीमा हामीले चाहिँ होइन कहिले पनि हामीले पाउँदैन होला क्या। यति माया गर्ने, यति सपोर्ट गर्ने, हजुरहरूलाई धेरै माया छ। अब के गर्नु है, अब जानै पर्ने।
तपाईँहरू जानै पर्ने, हामी बस्नै पर्ने, हामी पनि जान्छौँ सँगसँगै भनेर नमिल्ने, के गर्नु हामी भने हामी पऱ्यो अनपढ गवार, के गर्नु अब पढेर जाउँ भने नहुने,
अनि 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 मैले भेनालाई एउटा ज्वाइँ खोजिदिनु भनेको छु।
त्यस्तै छ गाइज। अब हस् त बिदा हुन चाहन्छु।
ल हुन्छ, बाई बाई गाइस, चुप्पा
यस्तै माया साथ सपोर्ट दिनु होला, हामी दुईजना साथीलाई चाहिँ बुझिदिनु होला, हामी चाहिँ एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड हो।
सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। होइन, यसो नबुझ्नेले बुझ्छ होइन, नबुझ्नेले बुझ्दैन। त्यसको लागि हामीलाई मतलब हुँदैन कि हामी सही छौँ भनेपछि कसैले पनि हामीलाई केही पनि भन्न सक्दैन र केही पनि गर्न सक्दैन होइन। कसैको कुरा सुन्ने होइन, हामी साथी साथी मिल्ने हो, अगाडि बढ्ने हो, कसै मतलब लिनु हुँदैन, कसैको कुरा सुन्नु हुँदैन।
हस् त बिदा हुन चाहन्छु, बाई।
हस्, बाई बाई। ल।